खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
झापाको बिर्तामोड 4 स्थित 1 किलोमिटरमा रहेको इडन गार्डन एजुकेसन फाउन्डेसनले यसै शैक्षिक सत्रदेखि उच्च मावि सञ्चालन गर्ने भएको छ। फाउन्डेसनले यसै शैक्षिक सत्रदेखि कक्षा 11मा व्यवस्थापन संकाय अन्तर्गत कम्प्युटर साइन्स र बिजनेस स्टडी विषय सञ्चालन गर्न लागेको आइतबार आयोजित पत्रकार भेटघाटमा जानकारी दिएको हो। यस वर्षमा स्कुलले 200 विद्यार्थी भर्ना गर्ने जनाएको छ। विद्यालयले पैसा कमाउन भन्दा पनि सेवाभावले र आवश्यकता महसुस गरेर कक्षा 11 सुरु गर्ने निर्णय गरेको विद्यालयका सहप्राध्यानाध्यापक खेमराज शर्मा आचार्यले बताए। विद्यार्थीलाई किताबी ज्ञान मात्र नभई आत्मनिर्भर गराउने उद्देश्य सहित सुविधा सम्पन्न कोठामा राखेर विद्यार्थीलाई अध्यापन गराइने विद्यालयका शिक्षक पाण्डेले जानकारी दिए।
जिल्लाको प्रमुख प्रशासनिक निकाय जिल्ला प्रशासन कार्यालय पर्वतमा बिचौलिया नै विभिन्न फाटमा प्रवेश गर्ने गरेको पाइएको छ। बिचौलियाले कार्यालयका फाटहरूमा पुगी विभिन्न अभिलेख खोज्ने तथा सेवाग्राहीका काम कर्मचारी जसरी नै गर्ने गरेका हुन्। सर्वसाधारणले सहजै सेवा पाउनुपर्ने प्रशासनको सेवामा नै लेखनदासका नाममा विभिन्न फाटहरूमा बिचौलिया पुगेर पैसा असुलेर काम गर्ने गरेका हुन्। राहदानी फारम भरिदिने तथा राष्ट्रिय परिचय पत्रको फर्म भरिदिने र नागरिकताको प्रमाणपत्रका कागजात मिलाउने नाममा सेवाग्राहीसँग पैसा असुलेर विभिन्न कर्मचारीका कक्षमा पुगेर सेवाग्राहीको काम गरेका बिचौलियाले आफूहरू चोर नभई सेवाका लागि जाने गरेको बताएका छन्। विशेष गरी हरेक साउनमा बाला चतुर्दशी लगायत दर्जनभन्दा बढी पर्वहरूमा श्रद्धालुहरूको भिड लाग्ने पर्वतको गुप्तेश्वर गुफा फलामे सिँढी बनाएपछि विवादित बनेको छ। आदिम कालमा ऋषि मुनिहरूले तपस्या गरेको भनेर बुझिने गुफामा अहिले फलामे सिँढी बनाइएपछि विवादित बनेको हो। संसारकै अलौकिक र 7 तलासम्म रहेको गुफामा 1996 सालमा तत्कालीन समय भालु लुक्ने दुलोको रूपमा पहिचान भएको थियो। त्यसपछि विभिन्न हिन्दू ग्रन्थहरूमा कालीगण्डकी नदीको तटमा शिव पार्वतीको मिलन भएको उल्लेखसँगै गुप्तेश्वर नामाकरण गरिएको थियो। गुफाभित्र प्राकृतिक रूपमा रहेका विभिन्न धर्मसँग सम्बन्धित आकृतिहरू रहेका छन्। पछिल्लो समय गुफा संरक्षण विकासका नाममा प्राकृतिक सम्पदामा अत्याचार भएको पुरातात्विक संरक्षण अभियन्ताहरूले बताएका छन्। आदिम सिन्धु घाटी सभ्यता बोकेको संसारकै जेठो नदी कालीगण्डकीको तटीय भेगमा रहेको धार्मिक महिमा बोकेको सभ्यतामा पछिल्ला वर्षहरूमा संरक्षणका नाममा अत्याचार भइरहेको यस क्षेत्रका अभियन्ताहरूले बताएका हुन्।
धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रगतको अभाव हुन थालेपछि नेपाल रेडक्रस सोसाइटी सुनसरीद्वारा सञ्चालित रक्त सञ्चार केन्द्रले विभिन्न सङ्घ संस्था, राजनैतिक दलसँग समन्वय गरेर रक्तदान कार्यक्रमको आयोजना गर्दै आएको छ। पछिल्लो समय रक्तदान केन्द्रले नेपाली काङ्ग्रेस धरान नगर समिति वडा नम्बर 3 सँग समन्वय गरेर धरान 3 चिनिया चौकमा रक्तदान कार्यक्रमको आयोजना गरेको छ। अत्याधिक बढेको गर्मीका कारण बिरामीको चाप बढ्दै जाँदा प्रतिष्ठानमा सबै ग्रुपका रगतको कमी हुन थालेपछि विभिन्न सङ्घ संस्था तथा राजनैतिक दलसँग समन्वय गरेर रक्तदान कार्यक्रम गरिएको नेपाल रेडक्रस सोसाइटी सुनसरीका सभापति उमेश थापाले बताए। आयोजकहरूले समेत रगत जीवनदान भएकाले रगतको अभावले मृत्युवरण गर्नु नपरोस् भनेर रक्तदान कार्यक्रमको आयोजना गरेको बताउने गरेका छन्। अहिले भने सङ्घ संस्था तथा राजनैतिक सङ्घ संस्थासँग समन्वय गरेर रक्तदान कार्यक्रमको आयोजना गरिएको रक्त सञ्चार केन्द्रका इन्चार्ज सुभाष सिंहले बताए। टेक्सस इन्टरनेसनल स्कुलको अभिभावक, विद्यार्थी र शिक्षकहरूको बीचमा आपसी सम्बन्ध र सम्पर्क बढाउने उद्देश्यले भेटघाट कार्यक्रमको आयोजना गरेको छ। साना बालबच्चाहरू स्कुलमा भन्दा बढी घरमा बस्ने भएकाले घरमा अभिभावकहरूले के कस्तो व्यवहार गर्ने, स्कुलमा पनि बच्चाहरूलाई कस्तो वातावरण छ, उनीहरू सन्तुष्ट भएर अध्ययन गरिरहेका छन् कि छैनन् भनी जानकारी आदान प्रदान गर्ने मुख्य लक्ष्य राखेर कार्यक्रम आयोजना गरिएको स्कुल प्रधानाध्यापक श्याम सुन्दर श्रेष्ठले जानकारी दिए। कार्यक्रममा बोल्ने प्रशिक्षकहरूले साना बच्चाहरूलाई अनावश्यक दबाब दिन नहुने कुरामा जोड दिएका छन्। बच्चाहरूमा जिद्दी गर्ने बानी हुने र उनीहरूले भनेको नभई निराश बन्ने हुँदा उनीहरूलाई गालीले नभई सकारात्मक ढंगले फकाउनु पर्ने प्रशिक्षकहरूको भनाइ छ। बच्चाहरू बढी जिज्ञासु हुने भएकाले उनीहरूको कुरामा झर्को मान्न नहुने शिक्षकहरूले बताए। यस्ता कार्यक्रमले धेरै कुराहरू सिक्न पाएको भन्दै सहभागी अभिभावकहरूले खुसी व्यक्त गरेका छन्।
बिर्तामोड नगरपालिका वडा नम्बर 2 ले एक दिने निशुल्क स्वास्थ्य शिविर आयोजना गरेको छ। स्थानीय पञ्चरत्न माध्यमिक विद्यालयको प्राङ्गणमा आयोजना गरिएको मेयर महतारा प्रसाईले उद्घाटन गरेकी थिइन्। कार्यक्रममा नेकपा एमाले प्रदेश 1 का इन्चार्ज देवराज घिमिरे, इलाका प्रहरी कार्यालय अनारमनीका प्रमुख रुग्मबहादुर कुँवर, BNC अस्पतालका जनसम्पर्क अधिकारी प्रमेश गिरी लगायतले बोलेका थिए। वडा अध्यक्ष किशोर पौडेलका अनुसार BNC teaching अस्पताल र औषधि व्यवसायी संघ झापाको प्राविधिक सहयोगमा आयोजित शिविरमा 5 जना विशेषज्ञ चिकित्सकले सेवा दिएका थिए। इलाका प्रहरी कार्यालय अनारमनीको समेत सहयोगमा आयोजना गरिएको शिविरमा बिरामीले नाक, कान र घाँटी, स्त्री तथा प्रसुति, बालरोग, हाड जोड्ने तथा नशारोग, जनरल फिजिसियनले बिरामीलाई सेवा दिएका थिए। वडावासीको स्वास्थ्य संवेदनशीलतालाई ध्यानमा राखेर शिविर आयोजना गरिएको वडा अध्यक्ष पौडेलले जानकारी दिए। नेकपा एमाले बाँकेले नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको 44औं स्मृति दिवसको अवसर पारेर विचार गोष्ठी कार्यक्रम सम्पन्न गरेको छ। नेपालको कम्युनिस्ट आन्दोलनमा पुष्पलालले पुर्याएको योगदानको स्मरण गर्दै नेकपा एमाले बाँकेले विचार गोष्ठी तथा प्रमाणपत्र वितरण कार्यक्रमको आयोजना गरेको हो। नेकपा एमाले बाँकेले आयोजना गरेको विचार गोष्ठीका प्रमुख अतिथि नेकपा एमाले केन्द्रीय कमिटिका सचिव एवं लुम्बिनी प्रदेशका इन्चार्ज छविलाल विश्वकर्माले नेपालको राष्ट्रिय राजनीतिमा पुष्पलाल श्रेष्ठले पुर्याएको योगदानको चर्चा गर्दै नेकपा एमालेका हरेक कार्यकर्ताले स्मरणमा मात्र नभई गन्तव्य पछ्याउँदासम्म सम्झिरहने बताए। 44औं पुष्पलाल स्मृति दिवसको अवसर पारेर नेकपा एमाले नगर कमिटी नेपालगञ्जले आयोजना गरेको नेपालगञ्ज उपमहानगरपालिकाका 23 वडाका पदाधिकारी र सदस्यलाई गत असार 15 देखि 30 सम्म 15 दिने प्रशिक्षण कार्यक्रममा सहभागी प्रशिक्षार्थी तथा प्रशिक्षकहरूलाई प्रमुख अतिथि छविलाल विश्वकर्माले प्रमाणपत्र वितरण गरेका थिए। सेवा अवधि उही, काम उही, तर पनि आफूहरू विभेदमा परेको भन्दै पर्वतका करार कर्मचारीहरूले पहिलो जिल्ला भेलाको आयोजना गरेका छन्। सरकारी कार्यालयका विभिन्न पदमा रहेर सेवा गरिरहेका करार कर्मचारीहरूले आफूहरूको पेसाको सुनिश्चितताको माग गर्न पनि जिल्ला भेलाको आयोजना गरिएको जनाएका हुन्। विभिन्न स्थानीय तहमा करार कर्मचारी निकालिने दर बढेसँगै आफूहरूको पेसा सुनिश्चित गराउन एकजुट हुनु परेको अखिल नेपाल सरकारी करार ज्यालादारी कर्मचारी श्रमिक संघ गण्डकी प्रदेश अध्यक्ष हरि पौडेलले बताए। कर्मचारीहरूको ट्रेड युनियन जस्तै आफूहरू पनि आफूहरूका माग र समस्या सम्बोधन गर्न एकजुट हुँदै देशका सबै जिल्लामा सीमित गठनको चरणमा रहेको कास्की जिल्ला अध्यक्ष सरोज लामाले बताए। सरकारी सेवामा 20औं वर्ष सेवा गरेर पनि रित्तो हात निस्कनुपर्ने बाध्यता रहँदा रहँदै पनि अपमानित तवरको व्यवहारलाई चिर्न पनि आफूहरू एक भएर लागेको बताए। नेकपा एमाले रामेछापले सो पार्टीबाट स्थानीय तह निर्वाचनमा निर्वाचित जनप्रतिनिधिलाई सम्मान गरेको छ। पुष्पलाल स्मृति दिवसको अवसरमा शनिबार सो पार्टीबाट जिल्लाका सबै स्थानीय तहमा निर्वाचित प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, कार्यपालिका सदस्य तथा वडा सदस्यलाई पार्टीले सम्मान गरेको हो। एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङको प्रमुख आतिथ्यता तथा पार्टी अध्यक्ष आनन्द श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा उनीहरूलाई सम्मानित गरिएको नेकपा एमाले रामेछापका सचिव पुरुषोत्तम कडरियाले जानकारी दिए। कडरियाका अनुसार एमालेबाट जिल्लाका 8वटा स्थानीय तह निर्वाचनमा निर्वाचित 136 जना जनप्रतिनिधिलाई सो अवसरमा सम्मानित गरिएको थियो। सम्मान कार्यक्रममा एमाले पोलिट ब्युरो सदस्य कमल प्रसाद चौलागाई, केन्द्रीय सदस्य एवं रामेछाप जिल्ला इन्चार्ज कैलाश प्रसाद ढुङ्गेल, केन्द्रीय सदस्य माधव ढुङ्गेल, गीता कार्की, एमाले राष्ट्रिय सल्लाहकार परिषद सदस्य कमल प्रसाद सुनवार, एमाले बागमती प्रदेश सचिवालय सदस्य शान्ति प्रसाद पौडेल लगायतले बोलेका थिए। सिराहा उद्योग वाणिज्य संघ सिराहामा अमरनाथ शाह प्यानल विजयी भएको छ। सार्वजनिक अन्तिम मत परिणाम अनुसार अध्यक्षमा शाहले 541 मत पाएका छन् भने निकटतम प्रतिद्वन्द्वी महेन्द्र प्रसाद यादवले 488 मत पाएका छन्। 53 मतान्तरले शाह विजयी भएका हुन्। त्यसैगरी शाह प्यानलकै प्रथम उपाध्यक्षमा प्रकाश कुमार जैन 550, द्वितीय उपाध्यक्षमा मो शेख इमराइन 536, महासचिवमा सत्यनारायण महतो 545, सचिवमा श्रवण कुमार यादव 579, कोषाध्यक्षमा मिथिलेश कुमार यादव 566 मत ल्याएर विजयी भएका छन्। सदस्यहरूमा सोनु कुमार महरा 572, निराजन कुमार यादव 566, महिला सदस्यतामा सलिता कुमारी यादव 566, विजय कुमार शाह 566, राजेश कुमार महासेठ 564, शीतल प्रसाद यादव 563, राकेश कुमार यादव 563, गंगाराम यादव 557, हरेराम कामती 545 मत ल्याएर विजयी भएको प्रमुख निर्वाचन अधिकृत वीरेन्द्र कुमार सिंहले बताए।
जिल्ला प्रहरी कार्यालय तनहुँ र जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँले पृथ्वीराज मार्ग मुगलिनदेखि कोत्रे सडक खण्ड अन्तर्गत चल्ने विभिन्न सवारी साधन चालकहरूको निशुल्क स्वास्थ्य परीक्षण तथा आँखा जाँच कार्यक्रम आयोजना गरेको छ। उक्त स्वास्थ्य परीक्षण तथा आँखा जाँच कार्यक्रममा कुल 207 जना सवारी चालकहरूको निशुल्क स्वास्थ्य परीक्षण गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँका प्रमुख गोकर्ण नेपालले बताए। स्वास्थ्य परीक्षण कार्यक्रममा 150 विभिन्न सवारी चालकको आँखा जाँच, सुगर जाँच, प्रेसर जाँच गरिएको थियो भने जिल्ला प्रहरी र ट्राफिक प्रहरीका कुल 107 जनाले उच्च रक्तचापको स्वास्थ्य परीक्षण गरेको ट्राफिक प्रमुख नेपालले बताए। सडक दुर्घटना न्यूनीकरण गराउने उद्देश्यले सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत जिल्ला अस्पताल तनहुँ र रत्नहरी अस्पताल दमौलीको समन्वयमा उक्त कार्यक्रम आयोजना गरिएको हो। धरानको विजयपुरमा रहेको पिण्डेश्वर मन्दिरमा बोलबम मेला लागेसँगै अन्य मन्दिरमा समेत चहल पहल बढ्न थालेको छ। बोलबममा आउने भक्तजनहरूले पिण्डेश्वर मन्दिरमा जल चढाएपछि दन्तकाली, बुढासुब्बा, पञ्चकन्या मन्दिरमा दर्शन गर्न पुग्ने भएकाले पनि विजयपुरमा रहेको मठ मन्दिरमा चहल पहल बढेको हो। भगवान शिवको प्रिय महिना साउन, त्यसमा पनि प्रिय बार सोमबार मानिन्छ। त्यही भएर धरान 14 पिण्डेश्वरमा सुनसरीको चतरामा रहेको कौशिका नन्दी अर्थात् सप्तकोशीबाट जल चढाउने भक्तजनको भिड थामिन सक्नुहुन्छ। तर पछिल्लो समय अन्य बार पनि जल चढाउने भक्तजनहरू बढ्दै गएका छन्। नेकपा एमालेका केन्द्रीय सदस्य तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईले देशका सक्षम युवाहरूलाई विदेश पलायन हुनबाट रोक्न सरकारले कुनै ध्यान नदिएको आरोप लगाएका छन्। शनिबार झापाको भद्रपुरमा आयोजित पार्टी प्रवेश कार्यक्रममा प्रसाईले विदेशमा अलपत्र परेका लासहरू सरकारले ल्याउन पहल नगर्दा बाध्यताले विदेश पलायन भएका नागरिकका परिवारलाई झनै ठूलो पीडा भएको बताए। कार्यक्रममा विभिन्न पार्टी परित्याग गरी 500 बढी कार्यकर्ता एमालेमा प्रवेश गरेका थिए।
नेपालगञ्ज कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको 44औं स्मृति दिवसको अवसरमा नेकपा एमाले बाँकेले पनि विभिन्न कार्यक्रम गरी मनाएको छ। बिहान नेपालगञ्जमा रहेको पुष्पलालको शालिगमा माल्यार्पण गरेको छ भने शनिबारै पार्टी कार्यालय बाँकेमा विचार गोष्ठीको आयोजना गरिएको छ। माल्यार्पण कार्यक्रममा नेकपा एमालेका केन्द्रीय सदस्य तथा बाँके इन्चार्ज सूर्य ढकाल, केन्द्रीय सदस्य तथा सह इन्चार्ज मोहम्मद हारुन, पशुपतिलाल मिश्र, शान्ति ढकाल, प्रदेश कमिटी सदस्य बलिभद्र पुन, जिल्ला कमिटी अध्यक्ष किस्मत कुमार कक्षपति, सचिव रत्न खत्री लगायतका नेता कार्यकर्ताको उपस्थितिमा माल्यार्पण र एक मिनेट मौन धारण गर्दै नेपाली कम्युनिस्ट आन्दोलनमा पुष्पलालले पुर्याएको योगदानको स्मरण गरिएको थियो।
राजस्व अनुसन्धानमा देखा परेका नीतिगत तथा व्यावहारिक समस्याबारे शुक्रबार बृहत छलफल सम्पन्न भएको छ। राजस्व अनुसन्धानका महानिर्देशक झलकराम अधिकारीले राजस्व चुहावट र नियन्त्रणमा विभाग कडाइका साथ लागेको बताउनुभयो। संघका अध्यक्ष डाक्टर सुबोध कुमार गुप्ताले व्यापारीलाई दुःख दिने कार्य कहीँ कतैबाट नगर्न अनुरोध गर्दै व्यावहारिक समस्याको समाधान गर्न आवश्यक रहेको बताउनुभयो। छलफलमा राजस्व अनुसन्धानका उपन्यायाधिवक्ता अर्जुन कोइराला, राजस्व अनुसन्धान कार्यालय पथलैयाका प्रमुख कृष्णप्रसाद पाण्डे, विभागका सूचना अधिकृत पवन बस्नेत, संघका वरिष्ठ उपाध्यक्ष अनिल कुमार अग्रवाल, उपाध्यक्ष माधव राजपाल, सचिव आशिष लाट, सहसचिव सुशान्त चाचान र कार्यसमिति सदस्य, मनोनित सदस्य र आमन्त्रित सदस्यका साथै उद्योगी व्यवसायीहरूको उपस्थिति रहेको थियो।
सुन्दर र हरित सहरको रूपमा चर्चामा रहेको बागमती प्रदेशको राजधानी हेटौडालाई थप आकर्षक बनाउन सफा हेटौडा अभियान सुरु गरिएको छ। बजार क्षेत्रमा रहेको सुन्दरतालाई नगरको सबै वडा तहसम्म पुर्याउने गरी हेटौडा उपमहानगरपालिकाका प्रमुख मीना कुमारी लामाले घोषणा गरेको अभियानको पहिलो दिन हेटौडा 4 हुप्रा चौरमा अव्यवस्थित ढङ्गले फ्याँकिएका विभिन्न प्रकारका फोहोर सङ्कलन गरेर चौरमा रहेका अनावश्यक झारपातलाई पन्छ्याउने काम गरिएको छ। हेटौडा उपमहानगरको आयोजना र टोल विकास संस्था नगर समन्वयन समितिको समन्वयनमा थालिएको अभियानमा सरसफाई, पार्कमा वृक्षारोपण, पार्क निर्माण लगायतका सामाजिक सुधारका कामहरू गरिनेछ। सुन्दर हेटौडा निर्माण अभियानलाई लामो समयसम्म अघि बढाउने योजना सहित लागेको उपमहानगर टोल विकास समन्वय समितिले जनाएको छ। अभियानलाई निरन्तरता दिन उपमहानगरका 19वटै वडामा रहेको 350 टोल विकास संस्थालाई परिचालन गरिने बताइएको छ।
गुठी व्यवस्थापन समितिले एक वर्षमा 2 करोड 57 लाख रुपियाँको आर्थिक कारोबार गरेको छ। गुठीले पत्रकार सम्मेलन गरेर उक्त जानकारी गराएको हो। गुठीले असार मसान्तसम्ममा उक्त अङ्कको आय व्यय सार्वजनिक गरेको हो। खर्चतर्फ तलबका लागि 18,91,000, बिजुली महसुल 1,14,000 खर्च भएको देखाइएको छ। हाल निर्माण सम्पन्न भएको सत्तलका लागि 62,65,000 र पूजा खर्चतर्फ 2,93,000 देखाइएको छ। कर्मचारीको पोसाकका लागि 3,59,650, मेसिनरी तथा उपकरण खरिद शीर्षकमा 12,46,000 खर्च गरेको देखाइएको हो।
ग्रेट हिमालयन ट्रेलका एकल साइकल यात्री मंगल कृष्ण लामाले पत्रकार सम्मेलन गरेका छन्। प्रोजेक्ट उकालीको आयोजनामा लामाले हुम्ला जिल्लाका पत्रकारहरू समक्ष आफूले यात्रामा गरेका र भोगेका क्रियाकलापहरूको समीक्षा गरेका हुन्। नुवाकोट जिल्लाको ककनी गाउँ स्थायी घर भई पूर्वको कञ्चनजङ्घाबाट साइकल यात्रा सुरु गरेका यात्री लामाले हुम्लाको चङ्खेली गाउँपालिका हुँदै नाम्खाको हिल्सासम्म यात्रा सकिएपछि उक्त कामको समीक्षा गरिएको लामाले समीक्षा कार्यक्रममा बताए। साहसी एकल साइकल यात्री लामाले कञ्चनजङ्घादेखि हुम्लाको चीनको सोसी शीत क्षेत्र सीमा नाका हिल्सासम्म 1700 किलोमिटर यात्रा गरेको जानकारी दिए।
सत्ता स्वार्थको चपेटामा प्रदेशसभामा 5 वर्षे कार्यकाल सकिन केही महिना मात्रै बाँकी रहँदा कर्णाली प्रदेशसभाले 46वटा कानून निर्माण गरेको छ। दर्ता भएका 78वटा विधेयक मध्ये 46वटा प्रमाणीकरण भएको प्रदेशसभाका सचिव जीवनराज बुढाथोकीले जानकारी दिए। उनका अनुसार प्रदेशसभामा हालसम्म 18वटा विधेयक दर्ता भएका छन् भने 6वटा अध्यादेश सभाबाट स्वीकृत भएका छन्। सुरुका 3 वर्षमा 38वटा कानून निर्माण गरेको प्रदेशसभाले त्यस यताको 1.5 वर्षमा जम्मा 8वटा मात्रै कानून बनाएको छ। सुरुवातमा कानून निर्माणलाई प्राथमिकता दिएको भए पनि पछिल्लो समय संसद राजनैतिक खिचातानीको मारमा परेको छ। संसद सत्ता फेरबदलको खेलमा केन्द्रित हुँदा गत वर्ष एउटा पनि विधेयक पारित हुन सकेन। प्रदेशसभाको 5 वर्षीय अवधि सकिने लाग्दा केही महत्त्वपूर्ण विधेयकहरू भने पारित नभई संसदमै थन्किएका छन्।
डडेलधुरा जिल्लाको अमरगढी नगरपालिकाको विभिन्न क्षेत्रमा आलुबारीमा किराले क्षति पुर्याएपछि किसानहरू मारमा परेका छन्। नगरपालिकामा व्यावसायिक रूपमा आलु खेती हुँदै आएकोमा सबै स्थानमा किराले आलु बालीमा क्षति पुर्याएपछि किसानहरू मारमा परेका हुन्। पहिले किराले सखा पारेर बचेका केही बोट पनि फेरि नष्ट गरिदिएपछि किसानहरू चिन्तित भएका हुन्।
बाँस, कुण्डल, आलु लगायत।
अमरगढी नगरपालिका वडा नम्बर 3 हाटी गाउँका विभिन्न ठाउँमा आलुमा लाग्ने किराका लार्भाले पातमा क्षति पुर्याउनुका साथै फलमा समेत किराले खोप्टा मात्रै राखेको छ। त्यति मात्र नभएर हाल जिल्लाभरि नै आलुमा सो समस्या रहेको किसानहरूले बताएका छन्।
बाजुरामा आर्थिक वर्ष 2078-79मा 7 स्थानीय तहको 45 करोड बजेट फ्रिज भएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालय बाजुराका अनुसार बाजुराबाट चालु तथा पुँजीगत दुवैतर्फ 45,66,21,981 रुपैयाँ फिर्ता भएको हो। जगन्नाथ गाउँपालिका र बुढीनन्दा नगरपालिका बाहेक स्थानीय तहको पूर्ण विवरण आउन बाँकी रहेकाले फ्रिज भएको रकम 60 करोडको हाराहारीमा हुने अनुमान गरिएको छ।
जिल्ला प्रशासन कार्यालय काभ्रेले साउन 1 गतेदेखि कार्यालय समय सुरु हुनुभन्दा पहिले राष्ट्रिय गान गाउने नियमको सुरुवात गरेको छ। कर्मचारीहरूलाई राखेर कार्यालय समय सुरु हुनुभन्दा पहिला राष्ट्रिय गान गाउने नियम सुरुवात गरेको हो। हरेक दिन कार्यालय समय सुरु हुनु पूर्व राष्ट्रिय गान गाएर मात्रै सेवा प्रवाहमा लाग्ने नियम बनाएर अघि बढेको हो। राष्ट्रिय गान गाएर कार्यालयको काम गर्दा कर्मचारीहरूमा राष्ट्रभक्तिको भावना जागोस् र एक किसिमको जागरुकता आउने र समयमै कार्यालय सञ्चालन गर्न सकिने कुराको विकास हुने प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले जानकारी दिए। सेवा लिन आउने सेवाग्राहीलाई पनि राष्ट्रिय गानमा सामेल गराई उनीहरूबाट राष्ट्रप्रति भावना जागोस् भन्ने उद्देश्यले सेवा प्रवाहमा अगाडि राष्ट्रिय गान गाउने नियमको सुरुवात गरेको प्रमुख जिल्ला अधिकारी पाण्डेले जानकारी दिए।
स्वामी निर्वेशानन्द आध्यात्मिक प्रतिष्ठानको आयोजनामा एकादश दिवसीय महापुराण ज्ञान महायज्ञ आयोजना भएको छ। मोरङ पथरी शनिश्चरे वडा नम्बर 2 मा साउन 1 गतेदेखि 11 गतेसम्म ज्ञान महायज्ञ हुन लागेको आयोजकले पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। सर्वजन हिताय सर्वजन सुखायको मूल मर्मलाई आत्मसात गर्दै स्वामी निर्वेशानन्द आध्यात्मिक प्रतिष्ठानले तेस्रो ज्ञान महायज्ञको आयोजना गर्न लागेको आयोजक समितिले जानकारी गराएको छ।
एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।